लाग्छ ढुकुर, मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
बिचरा पुन्टेको हिरासतमा कस्तो हालत होला। केही खायो कि खाएन होला। मैले उसलाई जन्म नदिए पनि माया त लाग्छ नि। गाउँलेहरूले सौतिनी आमाले सौताका छोराछोरीलाई राम्रो व्यवहार गर्दैनन् भन्छन्। सबै एउटै कहाँ हुन्छन् र? होइन, गाईको गोबर दाईको गोबर जस्तो किन गनाउन थाल्यो? छ्या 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 छ्या, गोबर गन्नाको भनेको त गोबरको पनि दोबर रहेछ। ओइ जरिया, यत्रो बुढो मान्छे भएर केटाकेटीले जस्तो सुरुवालमा फोहोर गर्न लाज लागेन तँलाई?
के को लाज? अब दुइटै हात टन्न बाँधिया छ, आफूलाई यहाँ भित्रैबाट पेलेर आइसक्यो, अनि सुरुवालमै सुइकाइदिया।
के को सुइकाउने? यो सबै फोहोर उठाउने अनि बाहिर लगेर हुर्काउने। यसरी अर्काको गोठभित्र फोहोर गर्न पाइन्छ? कुन चाहिँको भट्टीमा गएर टन्नै धोकेर पैसा तिरेनस् होला, अन्त बाँध्ने ठाउँ नभएर हाम्रै गोठमा ल्याएर बाँध्दैछ।
मैले रक्सीको पैसा तिर्न नसकेर मलाई बान्या होइन के?
भनेपछि सितनको पैसा तिर्न सकेनस्।
के तालको मान्छे होला, बुढा चाहिँ बाँधेर थुन्ने, बुढी चाहिँ कुरै नसुन्ने।
बुढा रे होइन, तँलाई कसको बुढाले थुन्यो?
अब तिम्रै बुढाले बाँध्या भन्यो भने छोड्दिन होला। अब बुद्धि पुर्याएर उम्किनु पर्यो। आया, कस्तो पेट कुटुक्क गर्यो, फेरि आउला जस्तो छ।
ओए फेरि यहाँ भित्र गर्ने नि।
ओइ घाँस खाने, कसले छोड्या तँलाई?
तपाईँको बुढीले ती गोठतिरै छ होला।
कहाँ छ त्यो घाँस खाने? ओइ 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 जडा गइ पो हाल्यो। मैले बाँधेर राखेकोलाई तिमीले त्यत्तिकै छोडिदिने घाँस खाने? ओइ ओइ घाँस खाने, ओइ घाँस खाने,
हजुर हजुर, किन बोलाउनु भएको बुढा?
किन बोलाउनु भएको रे? मैले बाँधेर राखेको त्यो घाँस खाने जड्याले तैँले किन छोडिस्?
ए त्यसले भित्रै दिसा पिसाब गरिरहेको थियो, आपत पऱ्यो भन्यो त्यही भएर छोडिदिएको।
म चाहिँ ल्याएर बाँध्ने, तँ चाहिँ छोड्ने?
होइन, तपाईँले त्यो जडियालाई यहाँ ल्याएर किन बाँधेर राख्नु भएको? बरु यसको साटो गोरु ल्याएर बाँधेको भए गाईलाई साथी हुन्थ्यो, खेतबारी जोत्न पनि काम लाग्थ्यो।
तँ घाँस खानेलाई के थाहा त्यसको व्यवहार र चरित्र? गोरुलाई जोत्ने होइन कि त्यसलाई नै नारेर जोत्नुपर्ने खालको छ त्यो घाँस खाने।
किन के गर्यो र त्यसले?
के गर्यो रे? भूतनाथ र जड्या मिलेर म माथि षड्यन्त्र गर्यो।
अनि तपाईँले मलाई पहिले भन्न सक्नु भएको थिएन? त्यो जडियाले तपाईँमाथि त्यस्तो गरेको मैले थाहा पाएकी भए जति सुकै गर्न आए पनि त्यसलाई छोड्दै छोड्दैन थिएँ।
यो भयो घाँस खाने परीक्षामा फेल भएपछि मैले पढ्न पाएको भए ए डिस्टिङसन हानिदिन्थेँ भन्ने जस्तो कुरा नगर।
एक दिन पक्कै मर्नु छ, मर्नु भन्दा पहिले बिहे गर्नु छ।
हेर, मैले मेरो छोरालाई घरबाट निकालेर तिमीलाई घर भित्राउँदैछु।
छोरालाई घरबाट निकाल्यो भन्दैमा किन चिन्ता लिनुहुन्छ र? मलाई सिन्दुर हालेर श्रीमती बनाउनु न, छोरा त पाइहालिन्छ नि।
तिम्रो ज्यान हेर्दाखेरि अन्डा त नपार्ला जस्तो छ।
म पोथी हो र अन्डा पार्नलाई? अहिले पो दाउरी छु त, बच्चा बच्ची भएस् त यो ज्यान दिन 2 गुणा रात 4 गुणाले बढिहाल्छ नि।
लु भो भो भटे फल्ने कहिले कहिले, अहिले नै नुन खुर्सानीको बन्दोबस्त नगरौँ, बरु स्वाट्ट सिन्दुर लगाइदिइहालौँ।
सिन्दुर हाल्नलाई बाहुन चाहियो नि त, खोइ त बाहुन?
ल, बाहुनले सिन्दुर हालिदिने हो, सिन्दुर मैले हाल्ने हो, अब मन्त्र पनि म आफै पढ्ने। ल।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजाय मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। अब बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने। हस् गुरु, मैले सिन्दुर हालेँ।
मर्नुभन्दा पहिले बिहे गर्नु छ,
खबरदार,
भन्दा पहिले बिहे गर्नु छ।
यो गोरु बेला न कुबेला किन यहाँ आएको? ए बाउको बिहा हेर्नु हुँदैन, जा।
बाउको बिहे हेर्नु हुँदैन होइन, बाउले चाहिँ अर्को बिहे गर्नु हुँदैन।
फेरि एक लाइन व्रत बोलो। अनि बाउले फेरि बिहा गर्नुहुन्न भनेर कुन चाहिँ शास्त्रमा लेखेको छ है?
अर्थशास्त्रमा लेखेको छ।
खुब लेख्छ अर्थशास्त्रमा।
अब बुढेसकालमा बिहे गरेपछि बेलैमा छुट्ने अनि सम्पत्ति लुट्ने भएपछि भएन त अर्थशास्त्रमा।
ए हाजिरे, तेरो नाम हाजिरे भए पनि नि बाउको बिहामा हाजिर हुनुहुन्थेन त भइहालिस्। अब यहाँबाट छिटो जा, होइन भने गइहाल्यो होला। ल सिन्दुर हाल्ने साइज जान लाग्यो, सिन्दुर हाल्नु होला बेहुलाले। ए गुरुले के भन्नुभयो सुनिस्? सिन्दुर हाल्ने साइज जान लाग्यो अरे, अब सिन्दुर हालिदिने पनि हो, त जा।
कसरी हेर्नु खै आफ्नै बाउले सिन्दुर हालेको।
त्यही भएर त्यसरी जानु, बाउले सिन्दुर हालेको नहेर्ने भए।
होइन, के गर्नुभएको तपाईँले? यो लसुन केलाउँदा केलाउँदै लसुनकै माला लगाइदिनु भयो, बेसारको सिन्दुर लगाइदिनु भयो। तपाईँले मलाई तरकारी सम्झेर पकाउन लाग्नुभयो कि क्या हो?
मैले तिमीलाई तरकारी होइन प्यारी सम्झेको छु, अनि तिमीलाई पकाउन होइन फकाउन लागेको छु।
ल, यस्तो लसुन बेसार लाएर कसैले फकाउँछन्? अब फकाउने मन भए यो लसुन बेसारको सट्टा सुन लाएर फकाउनुहोस्।
अब सुनको दाम घट्नु र मान्छेको उमेर घट्नु भनेको नि यो असम्भव कुरा हुन्। लगाइदिउँला नि सुन, तर पहिला सुनको दाम घटोस्।
अब सुनको भाउ घट्नु र मान्छेको उमेर घट्नु असम्भव कुरा हो।
अब यो असम्भव भए पनि नि मैले अघि देखेको सपना चाहिँ सम्भव भए हुन्थ्यो।
होइन, कस्तो सपना?
कस्तो सपना हुनु नि, अब तिमी उमेर पुगेको, अब म उमेर पुगेर पनि अलिकति अगाडि गइसकेको। अब यो समाजमा लुकी छिपी भेटघाट गर्नुभन्दा नि बरु यसो बाजा बजाइदियो कि भनेको नि।
बाजा बजाइराख्नु पर्दैन काका, तपाईँको भतिज पो आएको हो त, राजा आएको हो र।
दिले त
भनेपछि काकाले मलाई पहिलो नजरमै चिन्नुभयो। ल ढोक रे काका।
भाग्यमानी भएस्, कबाबमा हड्डी।
हड्डी त मलाई मन पर्दैन हो काका, बल्ल बल्ल काका घरमा आएको छु, मासु मासु खाऊँ न दिलमा तिल लाएर।
यसले त मेरो मासु खाने भयो त।
खान पायो भन्दैमा मान्छेको मासु नै चाहिँ खान्न हो, त्यही पनि काका मासु के खानु। काका तपाईँको एउटा मात्रै छोरो होइन?
हो, एउटा मात्रै छोरो।
अनि यहाँ त लसुनको माला लाएको, सिउँदोमा पहेँलो सिन्दुर भएको छोरी पनि छिन् त।
ऊ मेरो छोरी होइन,
अनि कसको छोरी हुन् त?
ऊ ससुराको छोरी हो।
ससुराको छोरी?
ल कन्फ्युज नहुन, उसको बाउको नाम ससुरा हो के?
मेरो बाबाको नाम ससुरा? मलाई नै थाहा छैन त।
ए भनेपछि तिमीले तिम्रो बाबाको चाहिँ नागरिकता हेरेको छैनौ? तिम्रो बाबाको नाम नागरिकतामा ससुरा भनेर लेखेको छ। अब बुढा मेरो पुरानो साथी हो क्या। यो अब यो नागरिकता सागरिकता नामसामको कुरा नलागौँ, कामको कुरा लागौँ। दिले बाउ, गाउँबाट के गर्न आइछ?
विदेश उड्न आएको काका।
अनि मेरो घर मेन पावर हो।
तपाईँको घर मेन पावर नभए नि तपाईँ चाहिँ मेरो लागि मेन पावर हो काका। अब तपाईँले मलाई राम्रो देशमा भिजा पेसेर टिकट काटेर दिलमा तिल लाएर विदेश उडाइदिनु पर्यो।
ल ल उडाइदिउँला। अनि उड्नको लागि गाउँबाट कति लिएर आएको छ नि पैसो?
त्यही पैसा नभएर चाहिँ कमाउनलाई विदेश हिँड्नु लागेको काका। मसँग त फुट्याएको गौडै छैन, अब काकाले नै पैसा हालिदिएर विदेश उडाइदिनु पर्यो। लौ न काका, म त तपाईँकै भरमा आएको।
आम्मा,
काका खासमा यी लसुन माया चाहिँ को हुन्?
ओहो, धेरै लाइन बुझ्ने कोसिस नगर्न। उनी मेरो घरमा भाडा बस्ने होला, कुरो बुझिस्?
ए भाडा तिरेर?
अनि नतिरी को बस्छ?
काकाको घरमा भाडा तिरेर बस्ती रहेछ। अब मेरो दिलमा भाडै नतिरिकन बस्ने दिलमा तिल लाएर।
ओ दिलमा तिल, के सोच्न थालिस्?
केही पनि होइन काका। Hello, nice to meet you, I am Dil मान्छे चिल।
म सृजना।
ओ
यसलाई धेरै दिन मेरो घरमा राख्यो भने विदेश उड्ने होइन, मेरो बेबीलाई नै उडा लाग्छ यसले। यसलाई भिसा पेस्ने भन्दा पनि इन्डियातिर फसाउनुपर्छ।
बुढा लिनुहोस्, मैले मासु भात खाँदी खाँदी हालिदिएकी छु, लगेर पुन्चोलाई खुवाउनुहोस्।
ए घाँस खाने मैले खुवाउनु मिल्दैन के?
तपाईँले खुवाउन मिल्दैन भने म जान्छु नि त, म खुवाउँछु पुन्टेलाई।
तैँले खुवाउन पनि मिल्दैन, मैले खुवाउन पनि मिल्दैन। पुलिस चौकी हो, पुलिसले चेक नगरिकन खुवाउन मिल्दैन। घर भएर मामा घर पो हो त।
तपाईँले मामा घर भन्ने बित्तिकै मलाई कस्तो माइतीको याद आयो। अहिले बुवालाई कस्तो छ होला? ए बुढा, म पनि तपाईँसँगै माइत जान्छु है।
लिउ पर्दैन घाँस खाने। पुन्टेलाई खाना पुर्याएर ससुरोबालाई पनि म हेरेर आउँछु।
त्यसो नभन्नु न, म पनि तपाईँसँगै जान्छु के। बुवालाई भेटेर बरु तपाईँसँगै फर्किन्छु।
माइत हिँडेको छोरी मान्छे र विदेश हिँडेको छोरो मान्छे फर्किनु पत्ता हुँदैन घाँस खाने। मैले भनिसकेको ससुरोबालाई म भेटेर आउँछु भनेर।
बुवा अहिले कस्तो छ तपाईँलाई?
कस्तो हुनु नि, सिँगान बग्या बगै छ, खोकी पनि लागिरहेछ। म त खोकीले नै मर्छु क्या।
ले के न भयो भन् ठानेको त खोकी पो लागेको रहेछ घाँस खानेलाई।
ससुरबालाई घाँस खाने नभनेको भए हुन्थ्यो ज्वाइँ साहब। नमस्कार पनि गर्नु भएन। ल म आफैले नमस्कार गरेँ है, नमस्कार।
ल ल ल नमस्कार। ल म चाहिँ पुन्टेलाई खाना पुर्याएर आउँछु, बस्दै गर्नुहोस्।
पुन्टे कहाँ गएको छ र?
तरकारी भत्ता खान गएको छ।
ए पुन्टे सरकारी जागिरे भयो। ल छोरी ज्वाइँलाई बधाई छ है। आफूभन्दा जेठो ज्वाइँ चाहिँ सुबेदार, पुन्टे नाति चाहिँ नि खरदार होला होइन?
के को खरदार हुनु बुवा, गद्दार चाहिँ हो। सुकुम्बासी बस्तीको जग्गा नक्कली लाल पूर्जा बनाएर बेचेछ, त्यही भएर पुलिसले समातेर लगेको छ।
ल म चाहिँ गएँ।
ज्वाइँ साहबले कुरा लुकाएर राख्नु भएको थियो, तैँले प्याच्च भनिहालिस्। हिजो मुसा जसरी हिँड्नुभयो।
सत्य कुरा किन लुकाउनु बुवा, आखिर एक न एक दिन एक कान दुई कान मैदान थाहा भइहाल्छ। तपाईँ बस्दै गर्नुहोस्, तपाईँलाई चिसो लागेको छ, म तातो पानी तताएर ल्याउँछु।
मलाई आजभोलि तातो होइन चिसो खाने बानी परिसकेको छ।
कागजी मसीले होइन, तिमीले त मलाई खाउला जस्तो गरी हेऱ्यौ त।
नाम चाहिँ प्रेमनाथ, व्यवहार त राक्षसको जस्तो रहेछ त।
के रे व्यवहार राक्षसको जस्तो रे? होइन, तिमीले भन्न खोजेको के हो?
यसले दुःख पाकी छे, दुःख पाएको मान्छेलाई घरमा बास दियो भने मन पग्लिन्छ, अनि मैले जे भने त्यही मान्छ भनेर सोच्नु भएको थियो होला होइन? गिद्धे नजर लाएर आफ्नो घरमा केही गर्न नसकेपछि अपहरण गरेर मेरो इज्जत लुट्न खोज्नु भएको थियो होइन?
मैले तिम्रो इज्जत लुट्न खोजेँ रे? होइन नानी, बाङ खाएर आएको छौ क्या हो? कहिले मैले तिम्रो इज्जत लुट्न खोजेँ?
ए, केटाहरूलाई उठाउन लगाएर कागडनको अड्डामा लगेर गलबन्दी हल्लाउँदै आउने चाहिँ को? तपाईँको भूत? त्यो बेलामा म नभागेको भए जबरजस्ती बिहे गर्नुहुन्थ्यो तपाईँले मलाई। तपाईँको त हात्तीको जस्तै देखाउने र चपाउने दाँत रहेछ। कुन नजरले हेरेको थिएँ मैले तपाईँलाई, आज मेरो नजरबाट गिर्नुभयो तपाईँ।
ए नानी, तिमी के कुरा गर्दैछौ? मेरो दिमागले केही बुझेको छैन। हेर नानी, तिमी ठुलो भ्रममा छौ। एक दिन घरमा आऊ, सबै नाली बेली बिस्तार लाउला।
अँ, इज्जत लुट्न खोज्नेको घरमा आउँछु नि म।
लु आए आऊ, नआए नआऊ, भलो गर्ने त जमानै छैन घाँस खाने।
मनमा पाप चिताएर कसैले भलो गर्नु परेको छैन।
सिर्जनाजी, अनुहार त धुम्म देख्छु त, बादल लाग्यो क्या हो दिलमा तिल्ला र?
बादल लागे होइन, चट्याङ पर्यो।
चट्याङ पर्यो रे। मैले त आवाज सुनिनँ त। हाम्रो गाउँमा चट्याङ पर्दा त पुरै जिल्लै थर्किन्छ दिलमा तिल्ला र।
अब जिल्ला थर्के पनि चारै किल्ला थर्के पनि मलाई के सुनाइरहेको? आफूलाई यहाँ कस्तो तनाव छ।
तनाव? के तनाव? मनको पीडा मनमै गुम्साएर राख्नु हुँदैन, सुनाउनु पर्छ। भन त, तिम्रो मनमा के चलिरहेको छ?
फिल्म चलिरहेको छ, हेर्ने हो?
हेर्ने हो, हेर्ने हो। कुन चाहिँ फिल्म चलेको छ? म त फिल्मको भोगी हो नि।
भोगी होइन, मानसिक रोगी हो।
मानसिक रोगी, मान्छे चिल, नाम दिल। मानसिक रोगी नै चाहिँ नभनेको भए हुन्थ्यो। अनि भूतनाथ काकाकोमा बस्न थालेको चाहिँ कति भयो नि सिर्जनाजी?
1-2 हप्ता भयो।
भनेपछि म काकाको घरमा आएर बस्छ भन्ने थाहा पाएर त्यहीँ आएर बस्नुभएको दिलमा तिल्ला र।
मैले पहिला तिमीलाई कहाँ चिनेको थिएँ हौ? चिन्नु नजान्नु घचेडी माग्नु।
पहिला नचिने पनि अब अहिले चिन्जान भइहाल्यो नि।
ओ दुले, सिर्जनाको पछि पछि किन?
फुल जता छ भमरा त्यतै डुल्ने हो, अनि फुल पनि भमराकै लागि फुल्ने हो।
ओ दिले, के सोच्न थालिस् है?
केही पनि होइन काका।
ल यहाँ भने बस। हेर केटा, तँ यो केटीको पछि पछि धेर नलाग। बेहुला बनाउँछु भन्थी, बौला बनायो भन्ने गीत सुनेको छैन नि तैँले? हो, तेरो पनि त्यस्तै हालत हुन्छ।
मेरो किन त्यस्तो हालत हुने?
यो केटीको बिहे फिक्स भइसकेको छ, केटो कतारमा छ। अहिले मलमासले नि बिहा रोकेको, मलमास सकिन्छ बिहा हुन्छ, कुरो बुझिस्? बल्ल बल्ल आएको छ यहाँ। यो केटी सेटीको चक्करमा नलाग केटा, तिमीलाई राम्रो हुँदैन। अब यसको पछि लाग्नुभन्दा बरु गाउँसँग यसो घुमेर आइज। अहिले म लागेँ है, ल
माया भयो दुई दिमै सीमित,
नानी जाउँ, हिँड न हिँड, आऊ आऊ आऊ।
नासो रहेछौ अर्कैको तिमी त, नासो रहेछौ अर्कैको तिमी त।
अह जान्न, घर आइज बाबु भनेर बाउले नभनेसम्म म ज्यान जाला जान्न। आफ्नो छोरो भन्दा एउटा केटी प्यारो भयो बाउलाई।
केटी त प्यारो भइहाल्छ नि, केटी प्यारो अरू सबै गाह्रो। अब मलाई नै हेर न, अब बुढी विदेशमा छ, अब त्यसलाई मात्र कति याद गरेर बस्ने, त्यही भएर एकजना केटी साथमा राखेको छु।
अब हुन त म पनि घरमा बुढी हुँदा हुँदै युरोप जाने चक्करमा अर्कै केटीसँग लागेको छु। यो केटीको जातै बैगुनी, नभई नहुने।
अब बुझ्नु न सुझ्नु हरन फा बा, होइन बुढीको याद आयो कि क्या हो तिमीलाई?
त्यस्तै हो दाइ, म चाहिँ एक नारी ब्रह्मचारी, आफ्नो बुढी बाहेकको अरूसँग चक्कर चलाउनु त के, सिधा नजर जुधाएर हेर्न पनि लाज लाग्छ मलाई।
ए ए फोन आयो क्या हो?
हेलो,
कता हो तिमी?
म घरमै छु दिदी।
दिदी रे, म सरिता हो क्या।
चिने चिने सरिता दिदी, भन्नु न। नमस्ते है।
गाउँमा एउटा केटीको दिमाग खुस्केर मलाई बुढा बुढा भन्छ भन्थ्यो, आज तिम्रै दिमाग खुस्क्यो क्या हो, मलाई दिदी भन्दैछौ त।
बुझेँ बुझेँ दिदी, यसपालिको भाइटिकामा म तपाईँकै हातबाट टिका लगाउँछु। ल राखेँ है त अहिले चाहिँ।
होइन, साँच्चीकै बौलायो क्या हो? युरोप जानुको लागि डिपेन्डेन्टको भिजा लाउने कुरा गर्ने मान्छे अहिले भाइटिका लाउने कुरा गर्छ।
दिदी देख्नु हो त, म त मेरो बुढी बाहेक अरू सबलाई भाइटिका लगाइदिन्छु, चेलीबेटी मान्ने हो सबलाई।
अनि मनले मान्छ र भाइ?
तपाईँको जस्तो मन हो र छोरी उमेरको जस्तोसँग रिलेसनमा बस्ने।
तिमी चाहिँ बाउ उमेरको मान्छेसँग रिलेसनमा बसेको हो,
अब जे भए पनि तपाईँहरूको जोडी चाहिँ राम्रो सुहाएको छ है त।
सुहाउनै पर्यो नि। त्यही सुहाएको कारणले विदेशमा गएको बिच बाटोमा लुटिहाल्यो। हाम्रो पैसा लुट्ने मान्छे भेटोस् मात्र न, करण भाँच्छु म।
मेरो साथी आएर छ, एकैछिन है म भेटेर आइहालेँ। म यहाँ किन आएको?
हामीले लुटेको पैसाको भागबन्डा गर्न आएको।
होइन, यो मान्छेलाई त मैले कहाँ देखेँ कहाँ देखेँ जस्तो लाग्छ बा।
त्यही भने मलाई पनि।
यही मान्छेसँग लुटेको पैसा हो। अन्त गएर दिन सक्दैन थिइस्, घरमा ल्याएर दिनु पर्दैन? तपाईँको घरमा गएको त तपाईँ घरमा हुनुहुन्न थियो।
बल्ल बल्ल आएको पैसा यो पनि फुत्क्यो भने त। अनि पासा दाइ, मेरो बच्चा बेलादेखिको साथी आएर छ, यसलाई यसो गाउँ घुमाएर आउँछु है त।
होइन, साथीलाई यहीँ लिएर आऊ न, हामी पनि चिनजान गरौँ के। बुझ्नु न सुझ्नु हरन पापा।
होइन होइन, यसलाई गाउँ घुम्न हतार भएपछि हिँड, आइहाल्छु, आउँछु।
पक्कै केही गडबड छ बा।
पैसा त पुरा छ नि?
छ दाइ।
ल ठिक छ, सुन, तैँले तेरो भागको हिस्सा पाइस्, मैले पनि मेरो भागको हिस्सा पाएँ। अब आजको मितिबाट न तैँले मलाई चिन्छस् न मैले तँलाई चिन्छु। सुन, तँ यो गाउँबाट जति सक्छ चाँडै गए।
सरिता
कसलाई सरिता भनेको भाइ?
भाइ रे।
अनि अघि नै तिमीले मलाई दिदी भनिसकेपछि भाइ नभनेर के भन्नु त?
ए अघि फोनको कुराले तिमी अझै सिरियस छौ है। मैले त प्र्याङ्क पो गरेको त तिमीलाई।
प्र्याङ्क गरेको हो कि सिरियसली भनेको हो? मलाई केही सुन्नु छैन। तिमीले मलाई दिदी भनिसक्यौ, अब त म तिमीलाई भाइ टिका लगाइदिने हो। धेरै नहाँस भाइ, हाँसेर टार्न खोजेको होला। म त सिरियस मान्छे, सिरियस कुरा गर्छु। अब हाम्रो युरोप जाने कुरा क्यान्सल।
युरोप जाने कुरा चाहिँ कसरी क्यान्सल नि? किन यस्तो कुरा गरे तिमीले?
अनि दिदी भाइ पनि कोही डिपेन्डेन्टमा जान्छन् र?
ए तेरिका सरिता, तिमी कस्तो सिरियसली लिएको भने क्या। म त प्र्याङ्क पो गरिरहेको थिएँ तिमीलाई। हेर त, विदेश जाने भनेर यत्रो पैसा त लिएर आइसकेँ मैले, अनि
होइन, कहाँबाट ल्याएको तिमीले यत्तिकै धेरै पैसा?
ऋण काटेर ल्याएको नि। ल अब पैसा पनि भयो, अब चाँडोभन्दा चाँडो बिहे गर्नुपर्छ होइन?
हेर न कति न बिहे गर्न हतार भएको।
अब साँच्चीको बिहे हो र ख्याल ख्यालको पो हो त। अब ख्याल ख्यालकै भए पनि अलिअलि खर्च त भइहाल्छ। ल ढिला नगरौँ, अब किनमेल पनि गर्नुपर्छ, जाउँ हिँड।
ल बुवा, तपाईँले यो तातो पानीले बाफ लिनुभयो भने तपाईँको रुगा मर्कीले डाँडा काट्छ।
रुगा मड्केले डाँडा काट्ने हो कि मैले डाँडा काट्ने हो? आफ्नै उमेरले डाँडा काटिसक्यो छोरी।
उमेरले डाँडा काट्यो भन्दैमा कहाँ मान्छेले डाँडा काट्छ? दिन बलियो भएपछि यमराजले पनि केही गर्न सक्दैन। यस्तो कुरा गर्नुहुन्न के बुवा? ल तपाईँ बाफ लिँदै गर्नुहोस्, म खाजा बनाउन जान्छु।
मन्जरी, ए मन्जरी,
आइपुग्नु भयो ज्वाइँ साहब, म त बाफ लिँदैछु।
ए
बुढा तपाईँ आउनुभयो, कस्तो छ कुन्तेलाई?
ए पुन्टे त बिन्दास रहेछ नि।
बिन्दास रहेछ रे, के भन्न खोज्नु भा?
उहाँ हिरासतमा कैदीहरूलाई जम्मा गरेर जग्गा दलाल सङ्घ खोलेछ, त्यसको अध्यक्ष पनि त्यही घाँस खाने बनेछ। हिरासतबाट मुक्त भएपछि त्यो खाली भएको जग्गा कसरी प्लानिङ गर्ने भनेर भित्तामा कोरेर प्लानिङ गर्दैछ घाँस खाने।
ए भनेपछि पुन्टे हिरासतभित्रै अध्यक्ष बनेछ?
बनेछ बनेछ, मजाले बनेछ। घाँस खाने त बाहिरभन्दा भित्र प्रगति गर्ला जस्तो छ। ल्या बाफ लिँदैछु भन्दै त के भयो घाँस खाने बुढालाई?
बुवा, ए बुवा, बुवा, होइन के भयो? रक्सी खानुभयो क्या? रक्सी बनाउँछ त।
गने भनेपछि
होइन, यो घाँस खाने बुढालाई कसले ल्याएर दियो रक्सी?
मैले त दिएको होइन। ए बुवा, कहाँबाट ल्याउनु भयो रक्सी?
भट्टीबाट ल्या छोरी, चाख्दा चाख्दा पिउने बानी पर्यो।
खुब तेरो अब बिरामी रहेछ होइन त? बिरामी होइन, हरामी चाहिँ रहेछ।
ससुराबालाई हरामी चाहिँ नबनेको भए हुन्थ्यो ज्वाइँ साहब।
किन नभनी छोरी ज्वाइँको घरमा आएर रक्सी धोक्ने हो? म ससुरालीमा आएर रक्सी धोक्यो भने के हालत हुन्छ? फलानाको ज्वाइँले रक्सी धोकेर लडे भनेर गाउँ समाजमा तपाईँको बेइज्जत हुँदैन? त्यसै गरी ज्वाइँ छोरीको घरमा आएर तपाईँले रक्सी खाएपछि हाम्रो बेइज्जत हुँदैन घाँस खाने?
तपाईँको छोरा प्रहरी हिरासतमा हुँदा बेद नहुने, मैले यहाँ रहिसकेको बेद हुने, तपाईँले खानिदिएको हो र मैले आफैले व्यवस्थापन गरेर खाएको।
ल घाँस खाने, तेरो बाउलाई तँ आफै सम्हाल। हेर बुढा, अबदेखि नि म र मेरो छोराको बारेमा कुरा बोल्यो भनेदेखि नि ससुरा ससुरा भन्ने कुरा पनि बिर्सिन्छु म।
तिमीले बिर्सेर के हुन्छ? मेरो छोरीको उमेर छ, अरू ज्वाइँ बन्छन्, अरूले सम्झिन्छन्। छोरीले मती बिगारेर आफूभन्दा जेठो उमेरकोलाई ज्वाइँ भन्नु परेछ।
तेरो बाउ बिरामीको नाटक गरेर रक्सी धोकेर मनको बह पोख्न आएको कि क्या हो?
मलाई के भन्नुहुन्छ?
सोध्नुहोस् न बुवालाई।
ए ससुरा बा, लु पोख्नुहोस्, कति मनको बह पोख्नु छ पोखिहाल्नुहोस्।
अब पेटमा रक्सी पनि हाल्नु पर्यो नि। एक क्वार्टर त कानमा तेल हाले जस्तो छ।
डुबाए बुढाले मेरो इज्जत डुबाए।
अब समुद्रमा त नडुब्या मान्छे म रक्सीमा डुब्छु होला, बरु रक्सीलाई चाहिँ डुबाइदिन्छु म। ल अब रक्सीलाई डुबाउने होइन, म चाहिँ यिनको मायामा डुब्छु होला। के छ हो टुसा उम्रे आलु?
होइन के भन्नुहुन्छ?
ए बुझिन हौ, I love you भनेको नि।
होइन के को I love you Sai love you? मेरो बुढा हुँदा हुँदै म कसैलाई I love you Sai love you भन्दिनँ।
हेर, एक बारको जिन्दगीमा मरिलानु के छ र? अब बुढा छ भनेर हुन्छ र? अनि तिम्रो बुढा कहाँ छ अहिले थाहा छ तिमीलाई?
खोइ कहाँ हुनुहुन्छ त्यो त थाहा छैन, अहिले सम्पर्कै विहीन हुनुहुन्छ।
अब तिमीसँग सम्पर्क विहीन भएर अर्कैसँग सम्पर्क गरेर बसिसके। अब तिमी चाहिँ नि बुढा बुढा भनेर बसिराख न टुसा उम्रे आलु।
यस्तो नचाहिने कुरा कसले भन्यो तपाईँलाई?
कसले भन्नु नि, मेरो आफ्नै आँखाले देखे। जिन्दगीमा जसलाई साथ दिँदा दिँदै घात गर्छ भने नि त्यसलाई साथ दिनु भनेको मूर्खता हो। मैले भनेको मान्छे हो भने तिमी पनि अर्कोसँग बिहे गर।
अह, मलाई तपाईँको कुरा विश्वास छैन। तपाईँले भन्दैमा म पत्याउँछु?
नपत्या होइन, म तिमीलाई प्रत्यक्ष देखाइदिन्छु।
नै, म मेरो श्रीमानलाई कसैको साथमा देख्न सक्दिनँ।
होइन, यो गर्दा नि नहुने, ऊ गर्दा नि नहुने, तिमीलाई के पो चाहिँ गर्नुपर्ने हो? हेर, धेरै नसोच के फर्सी माया, म जस्तो विश्वासिलो यो दुनियाँमा कोही पनि छैन। कुरा बुझ्यौ? तिमी मलाई साथ देऊ, म तिमीलाई साथ दिन्छु।
तपाईँ जस्तो जड्याको कुरा के पत्याउनु? साथ दिन्छु भनेर मक्ख पारेर रक्सी खाने पैसा भएन भने त्यही रक्सीसँग पो साट्ने पो हो कि?
अब म चाहिँ नि तिमीसँग जिन्दगी काट्ने कुरा गरिराखेको छु, तिमी चाहिँ रक्सीसँग साट्ने हो कि भन्ने कुरा गर्छौ। कोही पनि साथी नभएर पो मैले रक्सीलाई साथी बनाएको। अब तिमी भएपछि म त्यस्ता रक्सी सक्सी छोडिदिइहाल्छु नि, होइन?
ए छोड्नु।
के भएको यो? खै त होइन, साथीलाई गाउँमा घुमाएर आउँछु भनेर भनेको मान्छे आउँदो पनि आएन, फोन पनि लाग्दैन, के भएको यो?
साथीलाई घुमाइरह होला नि त।
त्यो हाजिरीमाथि कता कता मेरो मनमा चाहिँ चिसो परिरहेछ के।
यस्तो गर्मीको समयमा मनमा चिसो पस्यो भनेपछि त तपाईँलाई पक्कै निमोनिया भएको।
ए यो निमोनिया सिमोनिया कुरा छोडिदेऊ, डिप्रेसन हुन लागिसक्यो यहाँ।
लौ किन नि डिप्रेसन चाहिँ?
त्यत्रो पैसा चोरी भइसक्यो, अब हातमा फुट्या कौडी छैन। अब विदेशमा बुढीलाई पैसा पठाइदेऊ भनेर फोन गरेको, पैसा पठाइदेऊ भन्नासाथ फोनै अफ भने, अनि डिप्रेसन हुँदैन भने।
मैले डिमान्ड गर्न थालेँ भने तपाईँको त सासै रोकिन्छ होला।
मेरो सासै रोकिने कस्तो खालको डिमान्ड हो तिम्रो?
पहिला समय र परिस्थिति आओस् न, अनि म भनिहाल्छु नि।
समय र परिस्थितिको कुरा नगर, अहिले मेरो स्थिति नाजुकै छ के।
स्थिति जस्तो सुकै होस्, मलाई आवश्यक परेपछि तपाईँले मेरो डिमान्ड पुरा गरिदिनुपर्छ।
जनताले गरेको डिमान्ड पुरा गर्न नसकेर सत्ता फेरिसके।
अब जति नै सत्ता फेरिए पनि सोच फेरिँदैन, सोच एउटै भएपछि पो विकास हुन्छ त।
भएको भइ हो विकास, विकास त होइन, आशै आशमा चलेको छ संसार।
आशै आशमा मात्रै चलेर त भएन नि। मैले तपाईँमाथि ठुलो आश गरेकी छु। अब यो आशलाई तपाईँले विश्वासमा परिणत गर्नुपर्छ।
कस्तो आश गरेछ तिमीले?
अब आफै सोच्नुहोस् न, म यो उमेरको मान्छे अनि तपाईँ त्यो उमेरको मान्छे, किन बस्यो होला त रिलेसनमा?
होइन, तिमी किन आज अर्को अर्कै कुरा गर्दैछौ?
अब यति कुरामै डिप्रेसन भयो भन्नुहुन्छ, अझ मेरो डिमान्ड पुरा गर्नु पर्यो भने त तपाईँको त सासै रोकिन्छ होला।
मलाई त डिप्रेसन होइन, लगनखेल लगेर दिमागको उपचार गर्नु पर्ला जस्तो छ। ल।
पचाउन नसक्नेले किन खानु? तपाईँले गति छाड्नुभयो कि बुवा?
होइन, कसरी छाडेँ मैले गति?
तपाईँले रक्सी खाएको भएर।
तपाईँको ज्वाइँ तपाईँसँग रिसाउनु भएको छ।
होइन रिसाउनु त, त्यो ज्वाइँ रिसाएर मलाई के फरक पर्छ? तँ त मसँग रिसाकी छैन त्यो।
छैन छैन, म किन रिसाउनु र?
रिसाकी छैन भने आज मलाई कस्तो मासु खाने इच्छा छ, मासु पका है त।
के को मासु खान मन छ तपाईँलाई?
कुखुराको, खसीको, राँगाको,
तीनवटा मध्येमा कुन चाहिँको मासु खान मन छ त?
मलाई सबैको मासु खानु मन छ छोरी।
हुन्छ, एकचोटि म तपाईँको ज्वाइँसँग कुरा गर्छु।
ए छोरी सुन त, तँ ज्वाइँसँग सल्लाह गर्ने भए मलाई माछा मनपर्छ भनेर भन है, माछा पनि लिनु पठा न है।
हस्। बुढा, ए बुढा, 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 ए बुढा, बुढा, ए बुढा, बुढा, किन रुनु भएको? के भयो?
हाम्रो परिवारको ठुलो बा बित्नु भयो।
ला भनेपछि जुठो पर्यो। झन् बुवाले कस्तो मासु खान खोजिराख्नु भएको छ।
जुठो परेको घरमा मासु खाने रहर गरेर हुन्छ घाँस खाने? जुठो परेको घरमा के को मासु? नुन त खानु हुँदैन।
छोरी ज्वाइँले पो जुठो बार्ने, मैले त जे पनि खानुहुन्छ। ल ज्वाइँ साहब मासु ल्याउनुहोस् त, आफूलाई कस्तो भोक लागिसक्यो।
मान्छेले शोक परेको बेलामा के को भोक? भोक न शोक। अब यो घरमा 12 दिन भात पाक्दैन।
अनि भातै नखाएर के गरी बस्ने? छोरी ज्वाइँको आएपछि त 84 व्यञ्जन पो खुवाउनु पर्छ।
83 सालमा के को 84 व्यञ्जन? होइन, यी बुढालाई जति भने पनि नलाग्ने होइन। जुठो परेको घरमा तिमीलाई चाहिँ खानेको पिर।
ए बुढा, बुवा बिरामी हुनुहुन्छ, अब नुन खान नमिलेपछि बुवालाई त झन् गाह्रो हुन्छ। बजार गएर फलफुल ल्याइदिएर हुन्छ।
फलफुल आयो र फलफुल, केरा दर्जनको 350, स्याउ केजीको 500 मात्र रे फलफुल।
ए बुढा, फलफुल आछ, किनिदिनुहोस् न।
मासुभन्दा फलफुल महँगो छ हिजो आज। यो महँगो चिज नखाऊ, बुढालाई म चिउरा किनिदिन्छु, चिउरा खान्छ नि।
बुवाले चिउरा चबाउन सक्नुहुन्छ त?
नसके गुन्द्रुक उमाल झोल हालेर खान्छन् बुढाले।
चिउरा र गुन्द्रुक खानुपर्ने भए बस्दिनँ म यहाँ, कुनै होटेलमा गएर खान्छु।
बुवा, ए बुवा, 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 ए बुवा, बल्ल बल्ल आउनु भएको थियो, कति नराम्रो लाग्यो होला। बिचरा बुढो मान्छे सानो सानो कुरामा चित्त दुखाउनुहुन्छ। कति मासु खान रहर गर्नु भएको थियो, यही बेलामा यो बुढोको ठुलो बुवा बित्नु पर्ने।
प्रेमनाथ दाई, ए प्रेमनाथ दाई,
यता छु यता म।
बोका काट्दाखेरि 1 केजी मलाई पनि है भन्नुहुन्थ्यो तपाईँको ससुराबाले, त्यही भएर बोकाको मासु मैले बोकेर ल्याइदिएको। अब उहाँकै घर गएको थिएँ, उहाँको घरमा त तालचा लगाएको रहेछ, यहाँ आउनु भएको छ अरे भन्ने थाहा पाएर यहीँ आएको।
हाम्रो घरमा त जुठो परेको छ भाइ, यो बोकाको मासु तिमी नै लिएर जाऊ।
ए जुठो नै पो परेको, झन् प्रेमनाथ दाईलाई बोकाको मासु मनपर्छ भन्नुहुन्थ्यो बुवाले, त्यही भएर ल्याइदिएर आएको। अब खानु नै हुन्न भनेदेखि त लिएर जान्छु।
एकछिन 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 एकछिन। ए भाइ, त्यो मासु यहीँ छोडेर जाऊ।
किन छोड्ने मासु? तपाईँको ठुलो बुवा बित्यो भने होइन, जुठो परेको बेला कसैले मासु खान्छ?
ठुलो बुवाले होस आयो रे, एकछिन हिरेकै हिरे भएको थिएँ, मऱ्यो भनेर हल्ला फिराएको छन् नि। ल अब यो मासु यहीँ छोडेर जाऊ, मजाले पकाएर खानुपर्छ।
पक्का छोरी पक्का, मलाई होटेलको खानेकुरै मन पर्दैन, त्यसलाई शीतलको साथी पनि ल्याएको छु।
ए हजुर, मेरो भतिजो अब गाउँबाट विदेश जाने भनेर आएको छ। अब तपाईँको मेन पावर कुन कुन देशको भिसा आएको छ त्यो यसो बुझौँ, अनि कति कति कमाइ हुन्छ त्यो सबै बुझेर मलाई एकचोटि खबर पाउँ त।
ए काका, अब दिलमा तिल लाएर फोन राख्नुहोस् कि, म अब विदेश जान्न।
हेलो भतिज, किन नजाने विदेश त, किन नजाने?
अब हामी जस्तो युवा विदेश गएपछि देशको हेरविचार चाहिँ कसले गर्छ काका?
अब हेर, देशको हेरविचार गर्नको लागि नि तैँले गर्नु पर्दैन, देशको हेरविचार हामी आफै गर्छौँ है। तिमीहरू जस्तो युवा हो विदेशमा गएर खटेर पैसा कमाउने, बुझिस् होइन बेबी?
अब हुन त प्राय युवाहरू विदेश गएर मरिमेटी गरेर खट्छन्, अनि यस्तै वृद्धहरूले चाहिँ देशमा रजाइ गर्छन्।
बेबी अहिले तिमी तिम्रो रुममा गएर मलाई वेट गर्दै गर, म एकछिन आउँछु। मेरो भतिजसँग यसो सानो घराइसी कुरो छ कि, जाउ न बेबी, जाऊ बेबी जाऊ।
काका घरायसी सल्लाह उतै गएर गरौँ हो।
ओ भतिज, घराइसी कुरा बाहिरको मान्छेमा गरिँदैन, काका भतिज बसेर गर्ने हो। हेर केटो, तेरो नियत अलिक खराब जस्तो लागिरहेछ है मलाई।
मेरो नियत चाहिँ खराब होइन, तपाईँको नियत चाहिँ खराब लाग्दैछ काका, दिलमा तिल्लाएर।
ए एक लाइन बढ्ता बोलिस् है, उल्टै मेरै शब्द मलाई प्रहार गर्ने त।
प्रहार गरेको होइन नि काका, जे हो त्यही बोलेको।
हेर दिले, तँलाई मेरो बानी राम्ररी थाहा छैन होला, तेरो बाउलाई राम्ररी थाहा छ मेरो बानी कस्तो छ भनेर। यदि म मेरो बानीमा उत्रेँ भने नि गाह्रो पर्छ है केटा तँलाई।
गाह्रो पर्दैन काका, तपाईँकै घरमा बस्ने भएपछि तपाईँको बानी थाहा पाउनु परेन। अब मेरो बसाइ लम्बेला जस्तो छ,
ए किन बसाइ लमाउने, जे उद्देश्यले आएको नि त त्यो पुरा गर्ने अनि जाने।
मेरो उद्देश्य फेरिएला जस्तो छ काका। अब म विदेश जान्न काका, यही देशमा बस्छु दिलमा तिल्लाएर।
रासनै सकिएको रहेछ, लिएर आउँछु नि है म।
तिमी मात्रै नजाऊ, म पनि जान्छु तिम्रो साथमा।
ए किन जाने त, तैँले पसल चिन्दैनस्, चुप लाएर यहाँ बस, म गएर आउँछु।
अब बुढो मान्छे, हजुरलाई के दुःख दिनु काका, तपाईँ यहीँ आराम गरेर बस्नुहोस्, उ र म गएर सामान लिएर आउँछु नि, बरु पैसा चाहिँ दिनुहोस् न।
ए यसो गर्न, पैसा पनि त आफै हालेर आइज न, हुँदैन?
मसँग पैसा भएको भए म विदेश किन जान्थेँ र काका? छैन,
छैन भने चुप लाएर यहाँ बस्ने, उ र म गएर आउँछु। अनि यहाँ सुन, तँलाई मैले अघि नै भने होइन, यो केटीको अर्को केटासँग बिहेको कुरो फिक्स भइसक्यो भने किन सीमा नाग्छस्? साँच्चै कुरो भन्ने हो भने नि तँ मेरो भतिजो पनि होइनस्, तेरो मेरो साइनो भनेको गोरुबेचा साइनो। अब तेरै बाउको जस्तो व्यवहार देखाउन थालिस् भने नि तँ मेरो घरको धेरै लामो पाहुना हुँदैनस् केटो, यो बुझिराख। बेबी जाउँ रासनले।
जे गर्छ पैसाले गर्छ भन्थे, हो रहेछ। अब मसँग पैसा भइदिएको भए म उनीसँग रासन किन्न पसल जान्थेँ। पैसा नभएर रासन किन्नु नसकेकोले काकाले शासनै जमाए नि।
हेर बेबी, तिमी त्यो दिलेसँग चाहिँ नि अलिक टाढा बस है, त्यो मान्छे खत्तम छ। अब त विदेश जान्छु भनेर आएको छ नि, बाना मात्रै हो। गाउँमा कुन्जाको छोरीचेलीलाई हातपात गऱ्यो, गाउँलेले मार्छु भनेर लखडेपछि भागेर आएको।
होइन होला, हेर्दा त सोझो देखिनुहुन्छ त।
ए सोझो देखिने मात्रै हो, त्यसको भित्र जाऊ कि त्यसलाई छर्लङ्ग चिनिन्छ।
मलाई त उहाँ मान्छे मजाको लाग्यो।
फेरि एक लाइन वर्षा बोल्यो, मान्छे मजाको छैन भन्छु, मान्छे मजाको छ भन्छ।
मान्छे चिल नाम दिल।
ओ बेबी, अनि तिमीले मेरो दिलमा चाहिँ खिल निकाल्छौ क्या हो?
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
सुल्टो।